रास्वपा महाधिवेशनमा श्रम संस्कृतिका कोही नआउने।
हर्क साम्पाङबाट रुष्ट भएर पार्टी छाड्यौँ भन्दैछन् नि।
सबैतिरको मान्छेहरू पार्टी छोडेरै आज रास्वपा पनि धेरै भएको होइन, धेरै भएको ठाउँमा अलिअलि छोड्छ नै।
यो चाहिँ इतिहासमा एउटा नजिर तपाईँको चाहिँ यस्तो स्थापित भयो। सम्माननीय सभामुख महोदय, भोलि तिम्रो प्रधानमन्त्रीले नै भनेको हाम्रो भूमि तिमीले मिचेको छ, फिर्ता ल्याऊ भन्छ भने कुन भूमि फिर्ता दिने सम्माननीय?
मधेसीलाई प्रधानमन्त्री बनाएकामा सीके राउतले दिए रास्वपालाई धन्यवाद।
हाम्रो प्रधानमन्त्री अलग लेभलका ही बन्दा है भाइ, अलग लेभलका ही बन्दा है। हिमाल पहाड मधेस सबैतिरको जनताले अगाध माया गरेका छन्, जस्तो इतिहासमा कहिले देखिएको थिएन।
रास्वपा महाधिवेशन स्थल नजिक बियर बोकेका भारतीय ट्रकको भिड।
कुरिन्टार में बारह श्रृंगे बियर के ये फैक्ट्री में।
हाँ। हाँ।
और ओकरा सहुआ के फोन हो गइल?
हाँ, हो गई।
कथी कहता सहुआ?
कहल जो प्रशासन जब कहत लो जे घुमा दो तो घुमा दो, वो लोग के बात मानो तो घुमा।
ड्राइवर, खलासी, लेबर, कुली मिला के कितना लोग बा?
पूरा लेके 10 आदमी बनी सन।
विप्लव नेतृत्वप्रति असन्तुष्टि चुलिँदै 10 केन्द्रीय सदस्य सहित 12 नेताको सामूहिक राजीनामा। रास्वपा महाधिवेशनमा गगन थापाको शुभकामना।
अहिले सबै कुरा मञ्चमै भन्नुला, तर यो आउने त निर्णय गर्ने त अन्तिम समयमा त हो।
रास्वपा महाधिवेशन सभापति उम्मेद्वारलाई 51,000 शुल्क। रास्वपा महाधिवेशनमा एमाले नेताको कटाक्षयुक्त शुभकामना।
सबै सुतेपछि बालेन फिरिङ्गी झापामा मरे मान्छेको नली खुट्टी च्यापेर टुई।
सुदूरपश्चिम सरकारको बजेटमा गाडी घोडा प्राथमिकता, 30 करोड भन्दा बढी सवारी साधन खरिदमै छुट्याइयो। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन आजदेखि। घन्टीको गुन्जनसँगै रास्वपाको ऐतिहासिक महाधिवेशन सुरु।
र अन्य अतिथिज्यूहरूलाई पनि अगाडि रहेको घन्टी बजाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
रास्वपाको महाधिवेशनमा नयाँ नेतृत्वको दौड सुरु। रवि र बालेन निर्विरोध हुने संकेत। आन्दोलनबाट संस्थागत शक्तिमा रूपान्तरण हुन्छ।
के हामी नेपाललाई नयाँ दिशा दिने पुस्ताका रूपमा चिनिन सकौँला? म विश्वस्त छु, राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रथम महाधिवेशन नेपालको राजनीतिक पुनर्जागरणको प्रारम्भ हुन सक्नेछ।
स्वागत छ आजको हट एन्ड टप न्युजमा। म हुँ तपाईहरुकै समाचार वाचिका प्रीति मगर। रास्वपा महाधिवेशनमा श्रम संस्कृतिका कोही नआउने।
सबैतिरको मान्छेहरू पार्टी छोडेरै आज रास्वपा पनि धेरै भएको होइन, धेरै भएको ठाउँमा अलिअलि छोड्छ नै।
यो चाहिँ इतिहासमा एउटा नजिर तपाईँको चाहिँ यस्तो स्थापित भयो। सम्माननीय सभामुख महोदय, भोलि तिम्रो प्रधानमन्त्रीले नै भनेको हाम्रो भूमि तिमीले मिचेको छ, फिर्ता ल्याऊ भन्छ भने कुन भूमि फिर्ता दिने सम्माननीय?
चितवनको भरतपुरमा आजदेखि सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम महाधिवेशनको उद्घाटन सत्रमा श्रम संस्कृति पार्टीका कुनै पनि प्रतिनिधि सहभागी नहुने भएका छन्। रास्वपाले सबै राजनीतिक दलका अध्यक्ष तथा प्रतिनिधिलाई निमन्त्रणा पठाएको भए पनि श्रम संस्कृति पार्टीले व्यस्तताको कारण देखाउँदै कार्यक्रममा सहभागिता नजनाउने निर्णय गरेको हो। श्रम संस्कृति पार्टीका सांसद आरएन राईले निमन्त्रणा प्राप्त भएको पुष्टि गर्दै पूर्व निर्धारित कार्यक्रम र राजनैतिक व्यस्तताका कारण भरतपुर पुग्न नसकेको बताएका छन्। रास्वपाको यो महाधिवेशन पार्टी स्थापना पछिको पहिलो राष्ट्रिय महाधिवेशन भएकाले नेपाली राजनीतिमा विशेष चासोका साथ हेरिएको छ। 3 दिनसम्म सञ्चालन हुने महाधिवेशनमा देशभरबाट करिब 3000 प्रतिनिधि सहभागी हुने अपेक्षा गरिएको छ भने उद्घाटन सत्रमा हजारौं कार्यकर्ता तथा समर्थकको उपस्थिति रहने अनुमान गरिएको छ। महाधिवेशनका लागि भरतपुरको गेस्ट हाउस मैदानमा उद्घाटन कार्यक्रम तथा औद्योगिक प्रदर्शनी केन्द्रमा बन्द सत्रको व्यवस्था गरिएको छ। उद्घाटन समारोहमा नेपाली कंग्रेसका तर्फबाट पुष्प भूषाल, नेपाली कम्युनिस्ट पार्टीबाट कम्युनिस्ट पार्टीका नेता वर्षमान पुन सहभागी हुने तय भएको छ। त्यसै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि कार्यक्रममा उपस्थित हुने कार्यक्रम रहेको छ। यद्यपि रास्वपाले दलका शीर्ष नेताहरूलाई निमन्त्रणा पठाए पनि अधिकांश ठूला दलबाट दोस्रो तहका नेताहरू सहभागी हुन लागेका छन्। विक्रमसम्म 2079मा स्थापना भएको रास्वपाले छोटो अवधिमै राष्ट्र राजनीतिमा उल्लेख्य प्रभाव स्थापित गरेको छ। पार्टीको पहिलो महाधिवेशनलाई संगठन विस्तार, नेतृत्व चयन, नीतिगत बहस तथा आगामी राजनैतिक दिशानिर्देशन तय गर्ने महत्त्वपूर्ण अवसरका रूपमा हेरिएको छ। महाधिवेशन असार 7 देखि 9 गतेसम्म सञ्चालन हुनेछ र यसले पार्टीको भावी रणनीति, संगठनात्मक संरचना तथा राजनैतिक एजेन्डाबारे महत्त्वपूर्ण निर्णयहरू गर्न सक्ने अपेक्षा गरिएको छ। मधेसीलाई प्रधानमन्त्री बनाएकामा सीके राउतले दिए रास्वपालाई धन्यवाद।
हाम्रो प्रधानमन्त्री अलग लेभलका ही बन्दा है भाइ, अलग लेभलका ही बन्दा। हिमाल पहाड मधेस सबैतिरको जनताले अगाध माया गरेका छन्, जस्तो इतिहासमा कहिले देखिएको थिएन।
जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई देशको नेतृत्वमा मधेसी समुदायको प्रतिनिधित्वलाई स्वीकार गरेको भन्दै धन्यवाद दिएका छन्। चितवनको भरतपुरमा आइतबार आयोजित रास्वपाको प्रथम राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहमा शुभकामना मन्तव्य दिँदै उनले देश बनाउने साझा चाहनालाई सबै राजनैतिक शक्तिले आत्मसात गर्नुपर्ने बताए। राउतले आफ्नो सम्बोधनमा मधेसी समुदायलाई प्रधानमन्त्री पदमा पुग्न सक्ने अवस्थाको संकेत भएको भन्दै त्यसलाई ऐतिहासिक उपलब्धिका रूपमा व्याख्या गरे। उनले राजनैतिक विभाजन भन्दा माथि उठेर देश निर्माणको लक्ष्यमा सबै दल एक हुनुपर्नेमा जोड दिए। तपाईँहरू पदका लागि होइन, देश बनाउने चाहना र जुनुनका लागि आउनुभएको हो, उनले भने। म पनि त्यही देश बनाउने चाहनाको शुभकामना दिन आएको हुँ। यो केवल महाधिवेशन होइन, एउटा ऐतिहासिक परिघटना हो। उनले आफू 33 वर्षको उमेरमा विदेश छोडेर नेपाल फर्किएको स्मरण गर्दै देश बनाउने सपना लिएर राजनीति र जनआन्दोलनमा लागेको बताए। जनताको विश्वास र समर्थनले अहिले वैकल्पिक राजनैतिक शक्तिहरूलाई अवसर दिएको उनको भनाइ थियो। राउतले रास्वपा नेतृत्व र सरकारलाई जेनजी पुस्ताको भावना र अपेक्षा व्यवस्था नगर्न पनि आग्रह गरे। युवा पुस्ताको आकांक्षा सम्बोधन गर्न नसके राजनैतिक असन्तोष अझ बढ्न सक्ने चेतावनी समेत उनले दिए। कार्यक्रममा उनले नेपालमा नयाँ राजनैतिक सोच, समावेशिता र परिवर्तन आवश्यक रहेको उल्लेख गर्दै सबै दललाई पुरानो शैलीको प्रतिस्पर्धा भन्दा माथि उठेर साझा लक्ष्यमा काम गर्न सुझाव दिए। चितवनमा जारी रास्वपाको महाधिवेशनलाई विभिन्न दलका नेताहरूले समेत नयाँ राजनैतिक धार र वैकल्पिक शक्ति निर्माणको अवसरका रूपमा हेरिरहेका छन्। सीके राउतको सम्बोधनलाई पनि सहकार्य र राजनीतिक सन्देशको रूपमा व्याख्या गरिएको छ। रास्वपा महाधिवेशन स्थल नजिक बियर बोकेका भारतीय ट्रकको भिड स्वागत गेटमै अड्किएपछि चर्चा।
कुरिन्टार में बारहसिंगे बियर के ये फैक्ट्री में और ओकरा सहुआ के फोन हो गइल?
हाँ। हाँ। हाँ, हो गई।
कथी कहता सहुआ?
और जो प्रशासन जब कहत लो जे घुमा दो तो घुमा दो, वो लोग के बात मानो तो घुमा।
ड्राइवर, खलासी, लेबर कुली मिला के कितना लोग बा?
पूरा लेके 10 आदमी बनी सन।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम राष्ट्रिय महाधिवेशन जारी रहेका बेला महाधिवेशन स्थल आसपासको क्षेत्रमा बियर उत्पादनका सामग्री बोकेका भारतीय ट्रकहरूको उपस्थितिले चर्चा पाएको छ। विशेष गरी टिकौली निपनी क्षेत्रमा शनिबार रातिदेखि 5 भारतीय मालवाहक ट्रक रोकिएपछि स्थानीयदेखि सामाजिक सञ्जालसम्म यस्तो चर्चा चुलिएको थियो। जानकारी अनुसार ती ट्रकहरू बाह्रसिंगे बियर उत्पादनका लागि आवश्यक कच्चा पदार्थ तथा सामग्री बोकेर भारतबाट चितवनतर्फ आएका थिए। तर महाधिवेशनको स्वागतका लागि निर्माण गरिएको गेटको उचाइ कम भएकाले ट्रकहरू अगाडि बढ्न नसकेका थिए। परिणामस्वरूप ती गाडीहरू रातभर सडक किनारमा रोकिएका थिए। महाधिवेशन स्थल आसपासको क्षेत्रमा एकैपटक धेरै भारतीय नम्बर प्लेटका ट्रक देखिएपछि विभिन्न अड्कलबाजी समेत सुरु भएको थियो। तर स्थानीय प्रशासन र सम्बन्धित पक्षका अनुसार ट्रकहरू कुनै राजनैतिक कार्यक्रमसँग सम्बन्धित नभई औद्योगिक प्रयोजनका लागि सामग्री ढुवानी गरिरहेका नियमित मालवाहक सवारी साधन हुन्। आइतबार बिहान स्वयंसेवक, प्रहरी र स्थानीय व्यवस्थापन टोलीको समन्वयमा स्वागत गेट अस्थायी रूपमा हटाइएपछि सबै ट्रकलाई सुरक्षित रूपमा गन्तव्यतर्फ पठाइएको थियो। ट्रकहरू पार गरिसकेपछि स्वागत गेट पुनः यथास्थानमा जडान गरिएको बताइएको छ। यो घटनाले महाधिवेशनको भव्य तयारीबीच सडक संरचना र यातायात व्यवस्थापनबारे पनि प्रश्न उठाएको छ। सार्वजनिक सडक प्रयोग हुने क्षेत्रमा अस्थायी स्वागतद्वार निर्माण गर्दा ठूलो मालवाहक सवारीको आवागमनलाई समेत ध्यान दिनुपर्ने आवश्यकता यस घटनाले देखाएको स्थानीयको भनाइ छ। रास्वपाको प्रथम महाधिवेशनमा देशभरबाट प्रतिनिधि, नेता, कार्यकर्ता र शुभेच्छुकहरूको उल्लेख्य सहभागिता भइरहेका बेला स्वागत गेटका कारण भारतीय ट्रक रातभर रोकिएको घटना पनि महाधिवेशनको एउटा अलग चर्चाको विषय बनेको छ। घन्टीको गुन्जनसँगै रास्वपाको ऐतिहासिक महाधिवेशन सुरु, रवि बालेन एकै मञ्चमा।
र अन्य अतिथिज्यूहरूलाई पनि अगाडि रहेको घन्टी बजाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम राष्ट्रिय महाधिवेशन औपचारिक रूपमा सुरु भएको छ। पार्टी इतिहासकै सबैभन्दा ठूलो राजनैतिक जमघट मानिएको महाधिवेशनको उद्घाटन पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाहले संयुक्त रूपमा घन्टी बजाएर गरेका हुन्। महाधिवेशन स्थलमा घन्टीको आवाज गुन्जिँदा उपस्थित प्रतिनिधि, पर्यवेक्षक तथा शुभेच्छुकहरूले ताली बजाएर स्वागत गरेका थिए। रास्वपाले आफ्नो राजनैतिक यात्राको महत्त्वपूर्ण मोडका रूपमा लिएको यो महाधिवेशन चितवनमा आयोजना गरिएको हो। पार्टीले चितवनलाई आफ्नो राजनैतिक उद्गम स्थलका रूपमा व्याख्या गर्दै आएको छ। त्यसैले पहिलो महाधिवेशनका लागि यही स्थान रोजिएको बताइन्छ। महाधिवेशनका लागि देशभरबाट सयौं प्रतिनिधि तथा नेता कार्यकर्ता चितवन पुगेका छन्। उद्घाटन समारोहको अर्को आकर्षण प्रधानमन्त्री शाहले नेपाली काङ्ग्रेसका सभापति गगन थापालाई घन्टी हस्तान्तरण गर्नु रह्यो। उक्त दृश्यले महाधिवेशन स्थलमा विशेष उत्साह सिर्जना गरेको थियो। सहभागीहरूले लामो ताली बजाएर स्वागत गरेका थिए। यसलाई राजनैतिक सहकार्य, संवाद र लोकतान्त्रिक प्रतिस्पर्धाको प्रतीकात्मक सन्देशका रूपमा पनि हेरिएको छ। रास्वपा नेपाली राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उदाएको दल हो। पार्टीले आफ्नो पहिलो राष्ट्रिय महाधिवेशनलाई केवल नेतृत्व चयनको कार्यक्रम मात्र नभई आगामी दशकको राजनैतिक दिशा तय गर्ने अवसरका रूपमा प्रस्तुत गरेको छ। महाधिवेशनबाट नयाँ नेतृत्व चयन, सङ्गठनात्मक संरचनाको पुनर्गठन, नीति तथा कार्यक्रम परिमार्जन साथै आगामी निर्वाचनलाई केन्द्रमा राखेर रणनीति तय गरिने अपेक्षा गरिएको छ। राजनैतिक विश्लेषकहरूका अनुसार यो महाधिवेशन रास्वपाका लागि अग्नि परीक्षा पनि हो। पछिल्ला वर्षहरूमा तीव्र रूपमा विस्तार भएको पार्टीले अब आफ्नो संगठनलाई संस्थागत बनाउने, कार्यकर्ता पंक्तिलाई थप व्यवस्थित गर्ने र वैकल्पिक राजनैतिक शक्तिको दावीलाई व्यवहारमा प्रमाणित गर्ने चुनौती सामना गरिरहेको छ। महाधिवेशनबाट पारित हुने निर्णयहरूले केवल रास्वपाको भविष्य मात्र होइन, नेपालको समग्र राजनैतिक समीकरणमा समेत प्रभाव पार्न सक्ने अपेक्षा गरिएको छ। त्यसैले चितवनमा सुरु भएको यो महाधिवेशनलाई धेरैले नेपालको नयाँ राजनैतिक अध्यायको सुरुवातका रूपमा समेत हेरिरहेका छन्। रास्वपाको महाधिवेशनमा नयाँ नेतृत्वको दौड सुरु, रवि र बालेन निर्विरोध हुने संकेत। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो राष्ट्रिय महाधिवेशन आइतबारदेखि औपचारिक रूपमा सुरु भएको छ। भरतपुरमा आयोजित महाधिवेशनको उद्घाटन पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री एवं वरिष्ठ नेता बालेन्द्र शाह बालेनले संयुक्त रूपमा घन्टी बजाएर गरेका हुन्। राजनैतिक रूपमा वैकल्पिक शक्तिका रूपमा उदाएको रास्वपाले आफ्नो पहिलो महाधिवेशनलाई संगठन विस्तार, नेतृत्व पुनर्संरचना र आगामी राजनीतिक यात्राको मार्गचित्र तय गर्ने ऐतिहासिक अवसरका रूपमा लिएको छ। महाधिवेशन उद्घाटनसँगै पार्टीभित्र नयाँ नेतृत्व चयनको प्रक्रिया पनि सुरु भएको छ। रास्वपाका अनुसार सोमबारदेखि जिम्मेवारी दर्तासहित निर्वाचन प्रक्रिया अघि बढ्नेछ। यस महाधिवेशनले पार्टीको आगामी कार्यदिशा, सङ्गठनात्मक संरचना, नीति तथा कार्यक्रम निर्धारण गर्ने भएकाले यसलाई रास्वपाको भविष्य तय गर्ने महत्त्वपूर्ण राजनैतिक घटनाका रूपमा हेरिएको छ। महाधिवेशनअघि शनिबार बसेको केन्द्रीय कार्यसमिति बैठकले पार्टी विधानमा व्यापक संशोधन गरेको छ। संशोधित विधान अनुसार केन्द्रीय कार्यसमितिमा पदाधिकारीहरूको संख्या उल्लेख्य रूपमा बढाइएको छ। अब पार्टीमा एक सभापति, एक वरिष्ठ नेता, 3 उपसभापति, 2 महामन्त्री, 5 सहमहामन्त्री, 1 कोषाध्यक्ष, 2 सहकोषाध्यक्ष, 1 प्रवक्ता र 3 सहप्रवक्ता गरी कुल 19 पदाधिकारी रहने व्यवस्था गरिएको छ। आन्दोलनबाट संस्थागत शक्तिमा रूपान्तरण हुन्छ।
के हामी नेपाललाई नयाँ दिशा दिने पुस्ताका रूपमा चिनिन सकौँला? म विश्वस्त छु, राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रथम महाधिवेशन नेपालको राजनीतिक पुनर्जागरणको प्रारम्भ हुन सक्नेछ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उपसभापति तथा अर्थमन्त्री स्वर्णिम वाग्लेले रास्वपा अब आन्दोलन र विरोधको राजनीतिबाट संस्थागत राजनैतिक शक्तिमा रूपान्तरण हुने बताएका छन्।
हामी यस्तो आत्मविश्वासी नेपाल चाहन्छौँ जसले आफ्नो भाग्य निर्माण गर्न अरूको कृपा वा प्रतीक्षामा नबसोस्, जसले आफ्ना नागरिकको क्षमता।
चितवनको भरतपुरमा जारी प्रथम महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले पार्टीले अब केवल प्रश्न उठाउने होइन, शासन सञ्चालन गरेर परिणाम दिने दिशामा अघि बढ्ने स्पष्ट पारे। उनले भने, आजदेखि हामी आफूलाई आन्दोलनको पार्टीबाट संस्थागत राजनैतिक शक्तिमा रूपान्तरण गर्दैछौँ। नयाँ पुस्ताले केवल प्रश्न सोध्न मात्र होइन, उत्तर दिन पनि सक्छ, शासन चलाउन पनि सक्छ। वाग्लेले रास्वपा कुनै सामान्य राजनैतिक दल मात्र नभई लामो समयदेखि नागरिकमा सञ्चित निराशा, असन्तुष्टि र परिवर्तनको चाहनाको राजनैतिक अभिव्यक्ति भएको बताए। उनका अनुसार नेपालको राजनैतिक प्रणालीमा सुधार आवश्यक छ, जहाँ इमान्दार व्यक्तिलाई अवसर पाउन कठिन र पहुँच तथा शक्ति भएका समूहलाई सहज हुने। उनले विगतका राजनैतिक परिवर्तनहरूले लोकतन्त्र, संविधान र समावेशिता जस्ता महत्त्वपूर्ण उपलब्धि दिए पनि राज्यको गुणस्तर र जवाफदेहितामा अपेक्षित सुधार हुन नसकेको टिप्पणी गरे। निर्वाचन भइरहेका छन् तर उत्तरदायित्व कमजोर छ। राज्यको आकार बढेको छ तर क्षमता बढेको छैन, उनले भने। वाग्लेले रास्वपाको मुख्य उद्देश्य केवल पुराना दलसँग प्रतिस्पर्धा गर्नु नभई नयाँ राजनैतिक संस्कार स्थापित गर्नु रहेको स्पष्ट पारे। उनका अनुसार पार्टी आक्रोशको राजनीतिबाट बाहिर निस्केर आशा, विकल्प र निर्माणको राजनीतिमा प्रवेश गर्न चाहन्छ। उनले भागबण्डा र पहुँचमा आधारित प्रणालीलाई अन्त्य गर्दै योग्यता, प्रतिस्पर्धा र जवाफदेहितामा आधारित शासन प्रणाली निर्माण गर्नुपर्नेमा जोड दिए। साथै उनले युवालाई देशमै अवसर सिर्जना गर्ने वातावरण बनाउनु पर्ने आवश्यकता औलाए। चितवनमा जारी रास्वपाको प्रथम महाधिवेशनलाई पार्टीले आफ्नो भावी राजनैतिक दिशा तय गर्ने ऐतिहासिक अवसरका रूपमा लिएको छ।
विप्लव नेतृत्वप्रति असन्तुष्टि चुलिँदै 10 केन्द्रीय सदस्य सहित 12 नेताको सामूहिक राजीनामा।
जेनजी विद्रोहले नेपाललाई ऐतिहासिक परिवर्तनको सङ्घारमा पुर्याएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवको नेतृत्व र कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै पार्टीका 10 केन्द्रीय सदस्य सहित 12 नेताले सामूहिक राजीनामा दिएका छन्। राजीनामा दिने नेताहरूले पार्टीभित्र विचार, बहस र आन्तरिक लोकतन्त्रको वातावरण कमजोर बन्दै गएको आरोप लगाएका छन्। उनीहरूको भनाइमा नेपाली कम्युनिस्ट आन्दोलनलाई रूपान्तरण, पुनर्गठन र व्यापक एकताका दिशामा अघि बढाउनु पर्ने बेला नेतृत्व त्यसबाट पछि हटेको छ, जसकारण पार्टीको राजनैतिक दिशा र सङ्गठनात्मक भविष्यप्रति गम्भीर प्रश्न उठेको छ। राजीनामा पत्र मार्फत उनीहरूको पार्टीभित्र फरक मत राख्ने तथा वैचारिक बहसको माग गर्ने नेताहरूमाथि दमनात्मक व्यवहार गरिएको आरोप समेत लगाएका छन्। विशेष गरी केन्द्रीय सचिवालय सदस्य उमा भुजेल र चन्द्रबहादुर खड्कालाई पार्टीबाट निष्कासन गरिएको निर्णयलाई उनीहरूले भर्त्सना योग्य र अलोकतान्त्रिक भन्दै आलोचना गरेका छन्। असहमति र बहसलाई संगठनको शक्ति मान्नुपर्नेमा नेतृत्वले त्यसलाई अनुशासनहीनताको रूपमा व्याख्या गरेको उनीहरूको आरोप छ। पछिल्ला केही वर्ष यता विप्लव नेतृत्वको नेकपाभित्र राजनीतिक कार्यदिशा, अन्य कम्युनिस्ट शक्तिसँगको सम्बन्ध, संगठन सञ्चालनको शैली तथा आन्दोलनको रणनीतिलाई लिएर विभिन्न तहमा मतभेद देखिँदै आएको थियो। शान्तिपूर्ण राजनीतिक प्रक्रियामा प्रवेश गरेपछि पार्टीभित्र नयाँ ढङ्गको संगठन निर्माण र विचार बहसको अपेक्षा गरिए पनि नेतृत्वले केन्द्रीयकरण बढाएको आरोप असन्तुष्ट पक्षले जनाएको छ। यही असन्तुष्टिको परिणामस्वरूप अहिलेको सामूहिक राजीनामा सार्वजनिक भएको विश्लेषण गरिएको छ। राजीनामाको यो घटनाले नेकपाभित्रको आन्तरिक सङ्कट सतहमा आएको संकेत गरेको छ। आगामी दिनमा असन्तुष्ट समूहले नयाँ राजनीतिक धार निर्माण गर्ने, अन्य कम्युनिस्ट शक्तिसँग सहकार्य खोज्ने वा पार्टीभित्रै सुधारको दबाव जारी राख्ने भन्ने विषयमा चासो बढेको छ। यस घटनाले केवल विप्लव नेतृत्वको पार्टीभित्र मात्र नभई समग्र नेपाली कम्युनिस्ट आन्दोलनको भविष्य, एकता प्रयास र सङ्गठनात्मक पुनर्संरचनामाथि पनि प्रभाव पार्न सक्ने राजनीतिक विश्लेषकहरूको धारणा छ।
रास्वपा महाधिवेशन सभापति उम्मेद्वारलाई 51,000 शुल्क, नेतृत्व चयनका लागि निर्वाचन प्रक्रिया सुरु। चितवनमा सुरु हुन लागेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम राष्ट्रिय महाधिवेशनले नयाँ नेतृत्व चयनको औपचारिक प्रक्रिया अघि बढाएको छ। महाधिवेशनका लागि गठित केन्द्रीय निर्वाचन आयोगले सभापतिदेखि केन्द्रीय सदस्यसम्मका पदमा उम्मेदवारी दर्ता गर्न आवश्यक शुल्क तथा समर्थनको मापदण्ड सार्वजनिक गरेको छ। आयोगका अनुसार सभापति पदमा उम्मेद्वारले 51,000 रुपैयाँ शुल्क बुझाउनु पर्ने छ भने एकजना प्रस्तावक र 51 जना समर्थकको हस्ताक्षर अनिवार्य रूपमा पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यसैगरी उपसभापति, महामन्त्री, सहमहामन्त्री, कोषाध्यक्ष लगायत अन्य पदाधिकारी पदका लागि 41,000 रुपैयाँ उम्मेदवारी शुल्क निर्धारण गरिएको छ। यी पदमा उम्मेदवारी दिने व्यक्तिले एकजना प्रस्तावक र 21 जना समर्थकको हस्ताक्षर समेत बुझाउनु पर्नेछ। केन्द्रीय सदस्य पदका लागि भने 21,000 रुपैयाँ शुल्क तोकिएको छ र उक्त पदका उम्मेद्वारले पनि एकजना प्रस्तावक तथा 21 जना समर्थकको समर्थन जुटाउनु पर्ने प्रावधान राखिएको छ। रास्वपाको पहिलो महाधिवेशनबाट 19 जना पदाधिकारी र 158 जना केन्द्रीय सदस्य चयन हुनेछन्। पार्टी स्थापना भएको करिब 4 वर्षपछि हुन लागेको यो महाधिवेशनलाई संगठनलाई संस्थागत बनाउने, नेतृत्वको लोकतान्त्रिक चयन गर्ने तथा भावी राजनैतिक दिशा तय गर्ने महत्वपूर्ण अवसरका रूपमा हेरिएको छ। नयाँ राजनैतिक शक्तिका रूपमा उदाएको रास्वपाले अब आन्दोलन लोकप्रियताबाट संस्थागत संरचनातर्फको यात्रा तय गरिरहेको सन्दर्भमा नेतृत्व चयन प्रक्रिया विशेष चासोको विषय बनेको छ। महाधिवेशनको उद्घाटन सत्र भरतपुर स्थित गेस्ट हाउस चौरमा आयोजना गरिएको छ भने बन्द सत्र उद्योग सङ्घ चितवनको प्रदर्शनी केन्द्रमा सञ्चालन हुनेछ। 3 दिनसम्म चल्ने महाधिवेशनमा देशभरबाट आएका प्रतिनिधिहरूले सङ्गठनात्मक प्रतिवेदन, नीति तथा विधानमाथि छलफल गर्नुका साथै नयाँ नेतृत्व चयन गर्नेछन्। राजनैतिक विश्लेषकहरूका अनुसार यो महाधिवेशनले रास्वपाको आन्तरिक लोकतन्त्र, नेतृत्व हस्तान्तरणको क्षमता र दीर्घकालीन राजनैतिक रणनीतिबारे महत्वपूर्ण संकेत दिनेछ। रास्वपा महाधिवेशनमा एमाले नेताको कटाक्षयुक्त शुभकामना, महेश बस्नेतले बालेन सरकारदेखि पपुलिजमसम्म जोडेर दिए सन्देश।
सबै सुतेपछि बालेन फिरिङ्गी झापामा मरे मान्छेको नली खुट्टे च्यापेर टुई।
चितवनमा आजदेखि सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम राष्ट्रिय महाधिवेशनलाई लक्षित गर्दै कम्युनिस्ट पार्टी अफ नेपालका सचिव महेश बस्नेतले शुभकामना दिएका छन्। तर उनको शुभकामना केवल औपचारिक बधाईमा सीमित रहेन, बरु त्यसमा राजनैतिक सन्देश, कटाक्ष र सुझावको मिश्रण देखियो। सामाजिक सञ्जाल मार्फत जारी सन्देशमा उनले महाधिवेशनको सफलताको कामना गर्दै रास्वपाले जनताबाट प्राप्त ठूलो विश्वासलाई सही दिशामा प्रयोग गर्नुपर्ने बताएका छन्। बस्नेतले रास्वपाले राष्ट्रियता, लोकतन्त्र, शिक्षा, स्वास्थ्य, रोजगारी र समृद्धि जस्ता जनचासोका विषयमा स्पष्ट कार्यनीति र दूरदर्शी राजनैतिक कार्यदिशा तय गर्नुपर्ने आवश्यकता औँलाएका छन्। नयाँ राजनैतिक शक्तिका रूपमा उदाएको रास्वपाले जनताको अपेक्षा अनुसार परिणाम दिन सक्यो वा सकेन भन्ने प्रश्न आगामी दिनमा अझ महत्त्वपूर्ण बन्ने उनको संकेत छ। विशेष गरी वैकल्पिक राजनैतिक शक्तिको रूपमा स्थापित भएको दलले अब नाराभन्दा नीति र संगठनलाई प्राथमिकता दिनुपर्ने सन्देश उनको अभिव्यक्तिमा झल्किएको छ। उनको सन्देशको सबैभन्दा चासोको पक्ष भने बालेन शाह नेतृत्वको काठमाडौँ महानगरपालिकाको प्रसङ्ग थियो। बस्नेतले बालेन सरकारमा देखा परेको अधिनायकवादी शैली, प्रतिशोधपूर्ण राजनीति, अराजकतावादी चिन्तन, अवसरवादी प्रवृत्ति तथा पपुलिजमलाई नियन्त्रण गर्दै रास्वपाले जिम्मेवार राजनीतिक मार्ग रोज्नुपर्ने बताएका छन्। यद्यपि उनले प्रत्यक्ष रूपमा कसैको नाममा आलोचना नगरे पनि उनको अभिव्यक्तिलाई वर्तमान वैकल्पिक राजनीति र स्वतन्त्र अभियानप्रति एमालेको दृष्टिकोणका रूपमा हेरिएको छ। रास्वपा महाधिवेशन सुरु भइरहेका बेला आएका यस्ता सन्देशहरूलाई राजनैतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। एकातिर प्रमुख दलहरूले रास्वपाको संगठनात्मक यात्रालाई स्वीकार गरिरहेको संकेत देखिन्छ भने अर्कोतर्फ नयाँ दलले लोकप्रियताको राजनीतिबाट संस्थागत राजनीतितर्फ कसरी रूपान्तरण गर्छ भन्ने प्रश्न पनि उठाइएको छ। बस्नेतको शुभकामना सन्देशले रास्वपाप्रति शुभेच्छा भन्दा बढी राजनैतिक चेतावनी र सुझावको सन्देश दिएको टिप्पणी समेत हुन थालेको छ। अब महाधिवेशनले रास्वपाको भावी दिशा कस्तो तय गर्छ भन्ने विषय नेपाली राजनीतिमा चासोको केन्द्र बनेको छ। सुदूरपश्चिम सरकारको बजेटमा गाडी घोडा प्राथमिकता, 30 करोड भन्दा बढी सवारी साधन खरिदमै छुट्याइयो। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि सवारी साधन खरिदमै ठूलो रकम विनियोजन गरेपछि बजेटको प्राथमिकतामाथि प्रश्न उठ्न थालेको छ। प्रदेश सरकारले गाडी, मोटरसाइकल र स्कुटर खरिदका लागि मात्रै कुल 30 करोड 45 लाख रुपैयाँ छुट्याएको छ, जसले विकास निर्माणभन्दा प्रशासनिक खर्च बढाएको भन्दै आलोचना सुरु भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय सहित 7वटै मन्त्रालय र प्रदेश सभाले नयाँ सवारी साधन खरिद गर्ने योजना अघि सारेका छन्। विशेष गरी मुख्यमन्त्री कार्यालयले मात्रै VVIP गाडी खरिदका लागि 3 करोड रुपैयाँ, विद्युतीय गाडीका लागि 2 करोड 40 लाख रुपैयाँ र स्कटिङ प्रयोजनका लागि थप 85 लाख रुपैयाँ विनियोजन गरेको छ। यसले उच्चस्तरीय प्रशासनिक सुविधामा राज्यको खर्च प्राथमिकतामा परेको स्पष्ट संकेत गरेको छ। अन्य मन्त्रालय र प्रदेश मातहतका निकायहरूले पनि चारपाङ्ग्रे सवारी साधन तथा मोटरसाइकल खरिदका लागि करोडौं रुपैयाँ छुट्याएका छन्। यसरी व्यापक रूपमा सवारी साधन खरिदमा बजेट केन्द्रित हुँदा पूर्वाधार विकास, उत्पादनमूलक आयोजना र सामाजिक क्षेत्रमा खर्च घट्ने सम्भावना देखिएको छ। यसैबीच मुख्यमन्त्री कार्यालयले फर्निचर तथा फिक्स्चर खरिदका लागि 57 लाख रुपैयाँ, उच्चस्तरीय भेटघाट कक्ष निर्माणका लागि 22 लाख 80 हजार रुपैयाँ र लिफ्ट जडानका लागि 30 लाख 40 हजार रुपैयाँ समेत विनियोजन गरेको छ। यी खर्चहरूलाई लिएर पनि प्रशासनिक विलासितातर्फ सरकार उन्मुख भएको टिप्पणी भइरहेको छ। प्रतिपक्षी सांसद ओमविक्रम भट्टले बजेटलाई विकासमुखी नभई खरिदमुखी भएको आरोप लगाएका छन्। उनका अनुसार ठूला पूर्वाधार आयोजना, रोजगारी सिर्जना र उत्पादनमुखी क्षेत्रमा लगानी बढाउनुको सट्टा सरकारले सवारी साधन र सामग्री खरिदलाई प्राथमिकता दिएको छ, जुन प्रदेशको दीर्घकालीन विकास लक्ष्यसँग मेल नखाने देखिन्छ। बजेट विनियोजनपछि सुदूरपश्चिम प्रदेश सरकारको खर्च संरचना र प्राथमिकतामाथि राजनैतिक बहस चर्किएको छ। अब आउने दिनमा यो बजेट कार्यान्वयनसँगै जनस्तरमा थप आलोचना वा समर्थन कसरी विकसित हुन्छ भन्ने विषय चासोको केन्द्रमा रहनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन आजदेखि प्रधानमन्त्री बालेन्द्र शाह चितवन पुगे। प्रधानमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह पार्टीको प्रथम महाधिवेशनमा सहभागी हुन आज चितवन पुगेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको इतिहासमै पहिलो पटक आयोजना गरिएको महाधिवेशनलाई पार्टीको भावी दिशा, नेतृत्व चयन तथा संगठन सुदृढीकरणका दृष्टिले विशेष महत्वका साथ हेरिएको छ। पार्टीका महामन्त्री भूपदेव शाहका अनुसार आज अपराह्न सुरु हुने महाधिवेशनको उद्घाटन पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहले संयुक्त रूपमा गर्ने कार्यक्रम रहेको छ। देशभरबाट आएका प्रतिनिधि तथा पर्यवेक्षकहरूको सहभागितामा सञ्चालन हुने महाधिवेशनमा पार्टीको राजनैतिक कार्यदिशा, सङ्गठन विस्तार, सुशासन, आर्थिक विकास तथा जनसरोकारका विविध विषयमा व्यापक छलफल गरिने जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले छोटो समयमै नेपाली राजनीतिमा उल्लेखनीय उपस्थिति बनाएको छ। यस महाधिवेशनबाट पार्टीले आगामी रणनीति तय गर्नुका साथै सङ्गठनलाई थप व्यवस्थित र प्रभावकारी बनाउने अपेक्षा गरिएको छ। पार्टीका नेता तथा कार्यकर्ताहरूले महाधिवेशनलाई ऐतिहासिक अवसरका रूपमा लिएका छन् भने यसले पार्टीभित्रको नेतृत्व संरचना र भावी राजनैतिक यात्रालाई समेत स्पष्ट दिशा दिने विश्वास गरिएको छ। चितवनमा सुरु हुन लागेको यस महाधिवेशनप्रति पार्टीका नेता, कार्यकर्ता तथा शुभेच्छुकहरूको विशेष चासो देखिएको छ। महाधिवेशनबाट पारित हुने निर्णयहरूले आगामी दिनमा पार्टीको भूमिका र राजनैतिक गतिविधिमा महत्त्वपूर्ण प्रभाव पार्ने अपेक्षा गरिएको छ।
रास्वपा महाधिवेशनमा गगन थापाको शुभकामना।
अहिले सबै कुरा मञ्चमै भन्नुहोला, तर यो आउने त निर्णय गर्ने त अन्तिम समयमा त हो।
लोकतान्त्रिक मूल्य र जवाफदेहिताको दिशामा अघि बढोस् पार्टी। नेपाली काङ्ग्रेस सभापति गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम राष्ट्रिय महाधिवेशनको अवसरमा शुभकामना व्यक्त गर्दै पार्टीको हालसम्मको राजनीतिक यात्राको प्रशंसा गरेका छन्। आइतबार जारी विज्ञप्ति मार्फत उनले छोटो समयमै उल्लेखनीय जनसमर्थन हासिल गर्दै राष्ट्रिय राजनीतिमा प्रभावशाली उपस्थिति स्थापित गरेको बताएका छन्। सभापति रवि लामिछानेको नेतृत्वमा जनसमर्थन हासिल गर्दै राष्ट्रिय राजनीतिमा प्रभावशाली उपस्थिति स्थापित गरेको बताएका छन्। सभापति रवि लामिछानेको नेतृत्व संगठन निर्माण, जनपरिचालन र निर्वाचनसम्मको यात्रा नेपाली राजनीतिमा एउटा महत्त्वपूर्ण घटनाका रूपमा देखिएको उनको भनाइ छ। थापाले रास्वपाको प्रथम महाधिवेशनलाई केवल संगठनात्मक कार्यक्रम नभई पार्टीको वैचारिक परिपक्वता, नीतिगत स्पष्टता र नेतृत्व विकासका लागि ऐतिहासिक अवसरको रूपमा व्याख्या गरेका छन्। उनका अनुसार कुनै पनि नयाँ राजनीतिक शक्तिका लागि प्रारम्भिक जनलहरलाई दीर्घकालीन शक्तिमा रूपान्तरण गर्नु चुनौतीपूर्ण हुने भएकाले महाधिवेशनले पार्टीलाई अझ जिम्मेवारी, दूरदर्शी र नीति निर्देशित राजनीतिक शक्तिका रूपमा विकास गर्न सहयोग पुर्याउन सक्छ।
हस्त, आजको हट एन्ड टप न्युज यतिमै समाप्त भएको छ। भोलि पनि यही समय हट एन्ड टप न्युज लिएर आउने बाचा गर्दै म प्रीति मगर बिदा हुन्छु। हस्त, नमस्कार।